मकै छुटाउँदैछ आमाले चाहिँ, नयाँ मकै ल्याइसक्यो नि त, नयाँ मकै ल्यायो भने छुट्याएर नि। यतातिर नि छ कि, यहाँ त नरहेछ।
यहाँ
डङ्गोडो यो चाहिँ यसरी गुड हालिसकेको छ अस्ति नै। यो यसरी हाल्नु भने चाहिँ गोरुहरू चाहिँ खेतमा जान सक्छ नि त, गाईबस्तुहरू। त्यसैले।
你
hello everyone, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुनिता गुरुङ युट्युब च्यानलमा। सो I hope हजुरहरू सन्चै होला, म पनि सन्चै छु। आज नै फेरि हामी चाहिँ घिम्चे जाँदैछौँ। आज चाहिँ घिम्चे खेतको एकछिन टालेर हामी चाहिँ मेन चाहिँ आज चाहिँ हामी घिम्चे छाराको
बाख्रा बन्धनको काशी खसेको झरनामा जाने हामी आज है।
झरना चाहिँ देखाउने छु। हामी चाहिँ चारजना छ, एकजना चाहिँ अघि नै गइसकेको छ साथी चाहिँ। सो एकछिनमा चाहिँ
त्यसको पनि खेत धेरै छ, त्यही भएर अगाडि गएर टाल्न गएको।
भरे चाहिँ म हजुरहरूलाई देखाउने छु। हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला। बुढो भइसकेको छ यो गोरु त है। अब चाहिँ हामी यो खोलानिर आइपुगिसक्यो। भोलि पर्सि चाहिँ यो खोलामा चाहिँ माछा पाउँछ नि, तर अहिले चाहिँ बाटो लगाइसक्यो फेरि भयो।
यही खोला हो झरना, बाटो आउने खोला चाहिँ।
त्यही अब एकछिनमा चाहिँ म हजुरहरूलाई देखाउने छु। यही झरना चाहिँ माथि छ, झरना माथि छ। अनि त्यहीँ झरनाबाट आएको पानी चाहिँ यो हो। कालो ठुलो भइसकेको छ। के छ बोकेर साग छ? अब भरेको लागि तरकारी पनि खोजिरह। छैन, यतातिर त टिपिसकेको छ। अब यो पुल तरेर गएपछि चाहिँ 5-10-15 मिनट जति चाहिँ लाग्छ। यो पुल तरेर उता गएपछि चाहिँ। आम्मा, यो त ठुलो भइसकेको छ है। जाने बाटो चाहिँ हो। अहिले चाहिँ देख्दैन हामीले चाहिँ माथितिर छ। कस्तो यो झरना चाहिँ यही पानी हो, झरनाबाट आएको पानी चाहिँ। सो अब हामी चाहिँ यहाँबाट जान्छ। घिम्चे खेतमा आइपुगिसक्यो है हामी चाहिँ।
यो के भन्छ?
यसलाई के भन्छ
बिल्डिङ वाल।
अब फेरि गाँस्नु न, त्यसलाई फेरि बनाउनु हुन्छ फेरि। खै त। आँखामा गोले।
नयाँ खाम निना।
ए सो हामी चाहिँ अब झरना जाँदैछ है गाइस। अब यहाँबाट खोला एउटा तर्नुपर्छ, तर यो खोला तर्न सक्छ सक्दैन हामीले। ए यो खोला तर्न सक्दैन क्या हौ? हो के है यो खोला नि फेरि ऊ त्यहाँ पनि ठुलै खोला छ त फेरि। उही यो खोला तर्न सकेन भने हामी के गर्ने हो गाइस?
के हो यो पनि होइन क्या? यो त सक्ने रहेछ। अब उताको कसरी सक्न फेरि यो सानो रहेछ। अब यो उताको ठुलो होला क्या?
यो न के छ
अब यो त तरिला खामा त फेरि यहाँ ठुलो खोला छ। अब यो कसरी तर्ने हो? कसरी तर्ने हो क्या? अब तरिला खाना फेरि। अब जानु फर्किन्छ। अब यो माथि यो माथि। यो खोला चाहिँ बल्ल बल्ल तरेर आइसक्यो। फेरि पनि माथि जानुपर्छ। अब फेरि पनि उता ठुलो झरना देख्छ। अहिले त्यो झरनाको पानी हो यो, एकदम ठुलो। अहिले डर लागिसक्यो त्यहाँ पुगेपछि कस्तो होला। ऊ त्यो घाँस त खाँदैन के हो बाख्राले? ऊ त्यो उता पनि फेरि खोला त ठुलै छ नि त, कसरी तर्नु सक्ने उता पनि है। मलाई भए। सो हामी चारजना चाहिँ अब चाहिँ लगभग झरनानिर 10 मिनट जति लाग्छ। त्यहाँबाट चाहिँ म हजुरहरूलाई देखाउने छु। अब झरना नजिक नजिकै आइपुगिसक्यो। अनि चाहिँ जुका त अहिलेसम्म एउटा नि आएन है। आछ। ए यो बाटो भिड भएछ।
होला, एकदम राम्रो छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चारजना मात्र हो आएको चाहिँ। हाम्रो खाजा चाहिँ सुगर फ्री अनि च्याउ च्याउ अब चाहिँ हामी घरतिर लागिसक्यो।
सुगर भात है क्या, सुगर
सबैजनाले माया गरिदिनु होला। तपाईँहरू खाना आउनु न। गङ्गारे किन छ गङ्गारे हो? त चाहिँ हामी चाहिँ गङ्गारे खाँदैछौँ। के हो यो? यो अङ्गरी भन्ने चिज, योलाई चाहिँ खानु त।
वनको अङ्गुर के
यो खायो भने कालो कालो हुन्छ जिब्रो, खानु त। अघि नै भइसकेको छ, अलिक तल निकाल न। गइसकेछ, गलिसकेछ है। खै जिब्रो कस्तो भएछ? अम्मा कालो न कालो, महाकालीको जस्तो भइसकेछ है। यो खायो भने यो अङ्गरी।
अबे खस्यो नि त, खाउ न।
के यो त नरहेछ, योतिर छ कि? ए यहाँ छ कि छैन? यसो पनि नरहेछ, यहाँ मात्र एउटा रहेछ। मैले खाएको नि अमिलो अमिलो गुलियो गुलियो रहेछ। यो खाने चाहिँ ल, आङ्गरी खायो भने यस्तो हुन्छ क्या।
रोपाइको घर चाहिँ यो हो। यहाँ चाहिँ आमाले
ठापिए।
पगरे
लु पैको चार कहिले सज्यौँ मथे बा ठापी म मथे बा के ठा क्या ल। मेरो ढिँडो यो चाहिँ।
पैगे त बेसरी मिठो छ।
तुरी तिख्यो नि।
बोदर कार्यक्रम भी हुन्थ्यो सेठा कार्यक्रम हो।
अझ के पछि
यो आसियामा यार।
चु गाँठी दादा पिदा न।
तै ऐसे तै।
अच्छा दिम।